सरकारको नीति तथा कार्यक्रम हचुवाको भरमा आएको प्रतिपक्षी दलको आरोपप्रति सत्तारूढ़ दलका सांसदको आपत्ति। कूटनीतिक तथा न्याय क्षेत्रमा अनावश्यक हस्तक्षेप नगर्न कंग्रेसद्वारा सरकारको ध्यान आकर्षण। संविधान जारी भएपछि अब विकास निर्माणमा ध्यान केन्द्रित गर्न नेपाल सरकारलाई युएईको सुझाव। जलस्रोतको क्षेत्रमा लगानी गर्न प्रधानमन्त्री ओलीको आग्रह। घर जग्गा धितो राखेर भूकम्प अघि ऋण लिएका पीड़ितले सरकारले दिने भनिएको सहुलियत कर्जा नपाउने, पुरानो ऋण चुक्ता गर्नुपर्ने पुनर्निर्माण प्राधिकरणको भनाई। अमेरिकी राष्ट्रपतिले 71 वर्षपछि जापानको हिरोसिमाको भ्रमण गर्ने। र नयाँ नेतृत्व चयनका लागि निर्वाचन गर्न एन्फालाई फिफाको निर्देशन। 3 उपाध्यक्ष सहित निलम्बित 4 पदाधिकारीलाई पुनर्बहाली गर्न आग्रह। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रतीक्षा अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
व्यवस्थापिका संसदमा सरकारको नीति तथा कार्यक्रममाथि आजबाट छलफल शुरू भएको छ। संसद बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसदहरूले सरकारका कतिपय कार्यक्रम हचुवाको भरमा आएको भन्दै आलोचना गरेका छन् भने सत्तारूढ़ दलका नेताले जनताको आवश्यकता अनुसार नीति कार्यक्रम आएको भन्दै बचाउ गरेका छन्। नेपाली कंग्रेसका सांसद रमेश लेखकले जलविद्युत आयोजनाको सन्दर्भमा सरकारले ल्याएको कार्यक्रम हचुवाको आधारमा तोकिएको टिप्पणी गर्नुभयो।
सम्माननीय प्रधानमन्त्रीजीले यसै रोस्टममा उभिएर अस्ति भन्नुभयो, मैले कुरा गर्दा उखान टुक्काले पनि देश चल्छ भनेर मलाई सोध्छन् भन्नुभयो। उखान टुक्काले चल्दो रहेछ सभामुख महोदय, चलेकै छ। सम्माननीय प्रधानमन्त्रीज्यूले चलाउनै भएको छ, उखान टुक्काले चल्दो रहेछ। किनभने अब यो 67 दिनको सरकारले 10 वर्षमा 10,000 मेगावाट बिजुली निकाल्ने भनेपछि यो उखान टुक्का नभएर के होला सभामुख महोदय? चल्दो रहेछ, यो मुलुक जसरी पनि चलाए चल्दो रहेछ। कसो मेरा आदरणीय नेता सम्माननीय प्रधानमन्त्रीले 67,000 मेगावाट भन्नु भएन छ, एक दिनको 1,000 मेगावाट भनेर त्यति बिर्सिनु भयो।
सरकारको अवस्था कमजोर भएको भन्दै प्रतिपक्षी कंग्रेसले नीति र कार्यक्रम प्रभावकारी हुनेमा आशंका व्यक्त गरेको छ। सत्तारूढ़ दलकै नेताको अभिव्यक्तिबाट सरकारको आयु लामो नरहेको प्रश्न भएको कंग्रेसको भनाइ छ। सांसद लेखकले छोटो आयु भएको सरकारले स्थायी खालको नीति तथा कार्यक्रम ल्याएको बताउनुभयो।
यदि कमरेड वर्षमान पुनले भनेको कुरा सत्य हो भने यो महिनाको आज शुद्ध गरेर 4 दिन, जेठ महिनाका 32 दिन गरेर 36 दिन, असार महिनाको 31 दिन गरेर 67 दिनको आयु देखियो सरकार। किनभने असार मसान्तमा बजेट पास गर्नै पर्छ। अब यो 67 दिनको अस्थायी आयु भएको सरकारको स्थायी मात्रै होइन, बडो चिर स्थायी प्रकृतिको नीति तथा कार्यक्रममा मलाई छलफल गर्न बडा गाह्रो लागिराखेको छ।
यता सत्तारूढ़ दलका सांसदले स्थानीय निकायको निर्वाचन घोषणा गर्नु लगायतले नीति तथा कार्यक्रम उत्कृष्ट भएको बताएका छन्। एमालेका वरिष्ठ नेता झलनाथ खनालले स्थानीय निकायको निर्वाचन घोषणा गर्नु सकारात्मक भएको भन्दै तत्काल मिति घोषणा पनि गर्नुपर्ने बताउनुभयो। खनालले जनताको आवश्यकता पूरा गर्न नीति तथा कार्यक्रम सक्षम हुने बताउनुभयो।
ती आवश्यकताहरूलाई परिपूर्ति गर्ने हिसाबले नै अहिले नेपाल सरकारले अगाडि सारेको जुन नीति र कार्यक्रम छ, यो नीति र कार्यक्रम आएको छ। हामीले सिंगो राष्ट्रलाई समग्र रूपमा यसका सामग्रिक पक्षहरूमा रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। त्यो रूपान्तरणको निम्ति एउटा सुरुवाती कदमका रूपमा एउटा नयाँ अभियानलाई थालनी गर्ने हिसाबले यो नीति र कार्यक्रम अगाडि आएको छ। त्यसैले यो महत्वपूर्ण छ भन्ने कुरा म राख्न चाहन्छु।
नीति तथा कार्यक्रममा संशोधन दर्ता गराएका सत्ता समर्थित नेपाल मजदूर किसान पार्टीले स्थानीय निकायको मिति घोषणा गर्न माग गरेको छ। सो पार्टीका सांसद प्रेम सुवालले जेठभित्रमा निर्वाचन मिति घोषणा हुनुपर्ने माग गर्नुभयो।
स्थानीय निकायको निर्वाचन मंसिर महिना गर्ने भन्ने मात्र उल्लेख गरेको छ नीति तथा कार्यक्रममा। र अब यो जेठ महिनाभित्र बोल्नुपर्छ सरकारले, मंसिरको यो मितिमा निर्वाचन हुन्छ भनेर। त्यो सैद्धान्तिक कुरा मात्र गरेर पुगेन।
एकीकृत माओवादीका सांसद आशा कोइरालाले द्वन्द्वकालीन घटनालाई राजनैतिक रूपमा सम्बोधन गर्नुपर्ने बताउनुभयो। राप्रपा नेपालका सुशील श्रेष्ठले नीति तथा कार्यक्रममा सनातन धर्मको प्रवर्धन गर्ने योजना ल्याउनु सकारात्मक भएको बताउनुभयो। नीति तथा कार्यक्रममा भोलि पनि सदनमा छलफल हुनेछ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले कूटनीतिक तथा न्यायिक क्षेत्रमा अनावश्यक हस्तक्षेप नगर्न सरकारको ध्यान आकर्षण गराएको छ। व्यवस्थापिका संसदको आजको बैठकमा बोल्दै कंग्रेस सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले कूटनीतिक तथा न्यायिक क्षेत्रमा सरकारले विवादित कदम चालेको आरोप लगाउनुभयो।
न्यायपालिका कूटनीति क्षेत्रमा सरकारले धेरै ठूलो हस्तक्षेप गरेको छ। एउटा राजनीतिकरण गर्न खोजेको छ। हुँदा हुँदा भारतमा जो राजदूत पूर्ववर्ती सरकारले पठाएको राजदूतलाई एउटा चाहिने फिर्ता बोलाएर पूर्ववर्ती सरकारको कुरालाई लत्याउने कुरा, बिना सल्लाहले लत्याउने कुरा गरेको हुनाले यसले चाहिने भोलि सहमतिको बाटोबाट सहमतिको वातावरणलाई रोकेको छ, बन्द गरेको सभामुख महोदय। यस्ता कुराले भोलिका दिनमा सहमति हुन सक्दैनन्, यस्ता कुराले भोलिका दिनमा एउटा सद्भावना पनि रहन सक्दैन सभामुख महोदय।
सरकारले हचुवाको भरमा स्थानीय निकायको निर्वाचन घोषणा गरेको समेत देउवाले आरोप लगाउनुभयो। मधेसको समस्या समाधान नभएसम्म चुनाव सम्भव नभएको कंग्रेसको भनाइ छ। देउवाले सीमा निर्धारणका लागि गठित आयोगको प्रतिवेदन नआएसम्म स्थानीय निकायको निर्वाचन हुन नसक्ने बताउनुभयो।
स्थानीय निकायकै चुनावको कुरा गरेको छ। मधेसमा आन्दोलनरत दलहरूसँग कुरा नगरिकन स्थानीय चुनाव हुन सक्छ भन्ने कुरा कसैलाई विश्वास छैन। साथसाथै आफैले आयोग बनाउनुहुन्छ, सरकारले बनाएको छ। गाउँपालिका, नगरपालिका लगायतका स्थानीय निकायको सीमाङ्कन जनसङ्ख्या आधारमा गर्ने भन्ने आफैले बनाएको आयोगको रिपोर्ट नआइकनै स्थानीय निकायको चुनाव गराउँछु भन्नु पनि कति उचित हो भन्ने कुरा स्पष्ट छ। यो।
सरकार म्यादी भएको टिप्पणी गर्दै सभापति देउवाले नीति तथा कार्यक्रमको समेत औचित्य नभएको दावी गर्नुभयो। महँगी तथा कालोबजारी नियन्त्रण गर्न सरकार अझै असक्षम रहेको भन्दै उहाँले जनजीविकाका सवाल सम्बोधनका लागि गम्भीर बन्न सरकारलाई आग्रह गर्नुभयो।
नेपालको आन्तरिक मामिलामा दक्षिण छिमेकीको भूमिकाको विषयलाई लिएर चर्को आलोचना भइरहेका बेला सत्तारूढ़ मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका उपाध्यक्ष जितेन्द्र देवले भारतको सहयोग बिना शान्ति प्रक्रिया पूरा नहुने बताउनु भएको छ। व्यवस्थापिका संसदमा बोल्दै नेता देवले अहिलेका विवादित विषय र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन भारतको भूमिका भुल्न नहुने बताउनुभयो।
एउटा सफलता साथ शान्ति प्रक्रियालाई सम्पन्न गर्नको निमित्त संविधानमा संशोधन, जे बाँकी अहिले मुद्दाहरू विवादित मुद्दाहरू छन् त्यसलाई संशोधन त गर्नुपर्छ, संविधानको संशोधनको बाटोलाई त लिनुपर्छ। तर के नेपाली कांग्रेस र भारतको सहयोग बिना शान्ति प्रक्रिया कम्प्लिट हुन सक्छ? सभामुख महोदय, यो गम्भीर सवाल म यो गरिमामय सदनमा उठाउन चाहन्छु।
नेता देवले भारतसँग सम्बन्ध चिसिएका बेला प्रधानमन्त्री र सरकारका मन्त्रीहरूले दिएको अभिव्यक्तिले नकारात्मक अवस्था ल्याएको टिप्पणी गर्नुभयो। भारतसँग सन्तुलित सम्बन्ध कायम राख्नुपर्ने उहाँको भनाइ थियो।
सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीजी, यो सरकारलाई भारतसँगको हाम्रा सम्बन्ध कस्तो सम्बन्ध बनाउने? के तपाईहरूको दिमागमा कहीँ यस्तो कुरा त छैन कि 1816 को सुगौली सन्धि गर्दाखेरि नेपालको सीमा खुम्चियो, अब एकचोटि भारतसँग भिड्नुपर्छ र गुमिएको सिमाना फेरि प्राप्त गर्नुपर्छ र ग्रेटर नेपाल स्थापना गर्नुपर्छ भन्ने तपाई त्यो भावनाबाट कहीँ तपाईँहरू निर्देशित भइराख्नु भएको छैन? के भिड्ने नै हो एकचोटि भारतसँग नेपाललाई भिडाउन नै खोज्नु भयो तपाईँहरूले?
उहाँले नीति तथा कार्यक्रम उत्कृष्ट भएको दावी समेत गर्नुभयो। संविधानलाई लिएर उठेका असन्तुष्टि सम्बोधन गर्न ढिलाइ गर्न नहुने उहाँको सुझाव थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। संयुक्त अरब इमिरेट्स युएईका विदेश मन्त्री अब्दुल्लाह बिन जायद अल नहयनले नेपालले संविधान बनाएर ऐतिहासिक काम गरेको भन्दै अब विकासतर्फ लाग्न सुझाव दिनुभएको छ। एकदिने नेपाल भ्रमणका लागि आज काठमाडौँ आइपुगेका विदेश मन्त्री अब्दुल्लाहले प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटमा जलस्रोतमा धनी देश नेपालले अब मुलुकमा रहेका अन्य प्राकृतिक स्रोतको पहिचान गर्नतर्फ लाग्नुपर्ने सुझाव दिनुभयो। भेटमा उहाँहरूबीच दुईदेशीय लगानी सम्वर्धन र संरक्षण सम्झौता, नेपाली कामदार तथा श्रम सम्झौता लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीका परराष्ट्र विज्ञ गोपाल खनालले जानकारी दिनुभयो। छलफलमा प्रधानमन्त्री ओलीले नेपाली जलस्रोतको क्षेत्रमा लगानी गर्न विदेश मन्त्री अब्दुल्ला समक्ष आग्रह गर्नुभएको थियो। युएईले छोटो समयमै गरेको विकासको प्रशंसा गर्दै प्रधानमन्त्रीले अब आफ्नो योजना नेपाललाई विकासको मार्गमा अघि बढाउने रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले 2003 यता युएईको दुबई स्थित जेलमा मृत्युदण्डको सजाय कुरिरहेका दार्चुलाका अमरबहादुर बमको रिहाईका लागि पहल गरिदिन समेत विदेश मन्त्री अब्दुल्लालाई आग्रह गर्नुभएको थियो। आजै अपराह्न विदेश मन्त्री अब्दुल्लाले नेपाल स्थित युएईको दूतावासको उद्घाटन समेत गर्नुभयो। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीसँग भएको भेटमा दुई देशबीच आपसी सम्बन्धबारे छलफल भएको थियो। विदेश मन्त्री अब्दुल्लाले आजै समकक्षी कमल थापासँग पनि भेटवार्ता गर्नुभयो। निजी विमानबाट काठमाडौँ आएका अब्दुल्ला आजै साँझ स्वदेश फर्कनु भएको छ।
यसैबीच वैदेशिक रोजगारी र घुमफिरको आकर्षक गन्तव्य संयुक्त अरब इमिरेट्स युएईले लामो प्रयासपछि काठमाडौँमा दूतावास खोलेको छ। यसबाट भिसाका लागि भारतको नयाँ दिल्ली जानुपर्ने बाध्यता हटेको छ। लाजिमपाट ओह्रालोमा स्थापना भएको दूतावासले नै सबै प्रकारका भिसा जारी गर्नेछ। उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापा र युएईका विदेश मन्त्री अब्दुल्लाह बिन जायद अल नहयनले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। दुवै मन्त्रीले नेपाल युएई सम्बन्ध थप उचाइमा पुगेको बताउनुभयो। खाडी मुलुकमा नेपालीको उपस्थिति बाक्लो छ। यसअघि साउदी अरब र कतारले काठमाडौँमा दूतावास स्थापना गरिसकेका छन्। साउदीमा धेरै अघिदेखि नेपाली दूतावास छ। कतार र युएईमा पनि नेपाली दूतावास खोलेको 12 वर्ष भएको छ।
घर जग्गा धितो राखेर भूकम्प अघि ऋण लिएका पीड़ितले सरकारले दिने भनिएको सहुलियत कर्जा नपाउने भएका छन्। सरकारले ग्रामीण इलाकामा दिने भनेको 15 लाख र उपत्यकामा दिने भनेको 25 लाख रूपियाँ सहुलियत ऋण दिने घोषणा गरे पनि पुनर्निर्माण प्राधिकरणले पहिले नै ऋण लिएकालाई सहुलियत ऋण नदिने बताएको हो। प्राधिकरणका सचिव मधुसूदन अधिकारीले सरकारबाट घर पुनर्निर्माणका लागि दिने 2 लाख अनुदान र 3 लाख रूपियाँ ऋण सामूहिक जमानीमा पीड़ितलाई उपलब्ध गराउने बताउनुभयो। सहुलियत ऋण लिन आवश्यक भए पहिलेको ऋण क्लियर गरेको हुनुपर्ने अधिकारीको भनाइ छ। पुनर्निर्माण प्राधिकरणका अनुसार एक जिल्लाका भूकम्प पीड़ितले अर्को जिल्लामा आफ्नो जग्गा भए पनि रकम लगेर घर बनाउन पाउने छैनन्। शहरी विकास मन्त्रालयले भूकम्प पीड़ितलाई अनुदान ऋण दिन 3 किस्तामा उपलब्ध गराउन भूकम्पबाट पूर्ण रूपमा क्षति भएका आवास पुनर्निर्माण अनुदान वितरण कार्यविधि बनाइसकेको छ। सोही अनुसार केही जिल्लामा रकम बाँड्न समेत थालिसकिएको छ।
एकीकृत माओवादीसँगको एकता प्रक्रियालाई लिएर नेकपा क्रान्तिकारी माओवादी विभाजनको संघारमा पुगेको छ। अध्यक्ष मोहन वैद्य आगामी कार्यदिशा स्पष्ट नभएसम्म एकताका लागि तयार नभएपछि महासचिव रामबहादुर थापा पक्षले एकताका लागि छुट्टै तयारी गरेको हो। यद्यपि एकीकृत माओवादीसँग पार्टी एकताबारे बहुमतले निर्णय गर्ने भन्दै थापा समूहले आजका लागि बोलाइएको केन्द्रीय समितिको बैठक सामान्य छलफलमा केन्द्रित भयो। छलफलमा महासचिव थापाले अहिलेसम्म भएका छलफल र प्रगतिबारे ब्रिफिङ गर्नुभएको क्रान्तिकारी माओवादीले जनाएको छ। अध्यक्ष वैद्य पक्षधर सदस्यहरूको अनुपस्थितिमा बैठक बसेर पार्टी एकताको निर्णय गर्दा नराम्रो सन्देश जाने ठहर गर्दै बैठक स्थगित गरिएको सो पार्टीकी प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। यसैबीच अध्यक्ष वैद्यले जेठ 2 गतेका लागि पार्टीको केन्द्रीय समिति बैठक बोलाउनु भएको छ। अघिल्लो महिना बसेर अनिश्चितकालका लागि स्थगित गरिएको बैठक बोलाउन महासचिव थापा पक्षधरले दबाव दिँदै आएका थिए। एकीकृत माओवादीसँग एकीकरण गर्नुपर्ने पक्षमा बहुमत सदस्य उभिएपछि अध्यक्ष वैद्यले बैठक बोलाउन आलटाल गर्दै आउनु भएको थियो।
तीव्र हावाहुरीका कारण रूख ढलेपछि पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरी खण्ड अवरुद्ध भएको छ। आज साँझ आएको भीषण हावाहुरीले सप्तरीको घोंगी दहमा रूख सड़कमा ढलेपछि राजमार्ग अवरुद्ध भएको हो। राजधानी हिँडेका र पूर्व जाने सयौं सवारी साधन बाटोमै रोकिँदा हजारौं यात्रु अलपत्र परेका छन्। जिल्ला ट्राफिक प्रमुख प्रहरी निरीक्षक सुरेन्द्र प्रकाश श्रेष्ठले स्काभेटरको अभावमा यातायात खोल्न ढिला भएको बताउनुभयो। यस्तै नुवाकोटको गुर्ख 4 भैंसेमा माथिबाट खसेको पहिरोका कारण पासाङ ल्यामु राजमार्ग अवरुद्ध भएको छ। अपराह्नको भीषण वर्षापछि पहिरो खसेको थियो। यस्तै खहरेले पनि ढुङ्गा माटो बगाएर सड़कमा ल्याएको छ। रसुवा जाने सबै यातायातका साधन त्रिशुली र सदरमुकाम विदुरमा थन्केका छन् भने रसुवाबाट नुवाकोटतर्फ गएका सवारी बेत्रावतीतर्फ रोकिएका छन्। नुवाकोट गेर्खुको भैंसेमा 4 स्थानमा पहिरो खसेको हो। यसैबीच बैतडी सदरमुकामबाट दक्षिण पूर्वी क्षेत्रमा पर्ने थलाकाडा गाविस स्थित तकरा खोलामा आएको बाढ़ीले एउटा घर बगाएको छ। मुसलधारे वर्षासँगै तकरा खोलामा आएको बाढ़ीले थलाकाडा 6 का रामबहादुरको 2 तले घर बगाएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले केही दल तथा व्यक्तिले अवसर नपाएर सरकारको विरोध गरिरहेको आरोप लगाउनु भएको छ। वर्तमान सरकार अप्ठ्यारा बाधा विरोधमा नअल्झिकन देशका लागि सही बाटोमा अघि बढ़िरहेको उहाँको भनाइ थियो। आफू नेतृत्वको सरकार सही बाटोमा अघि बढ़िरहेको दावी गर्दै उहाँले विभिन्न प्रकारका भ्रम र अन्यलका बीच संविधान कार्यान्वयनका लागि राष्ट्रिय एकता आवश्यक रहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं राप्रपाका पूर्व अध्यक्ष सूर्यबहादुर थापाको प्रथम स्मृति सभालाई आज राजधानीमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हल्का फुल्का रूपमा नभई देशका लागि साँचो र सही बाटोबाट सरकार अघि बढ़ने उल्लेख गर्नुभयो। लोकतन्त्रमा बाधा र अवरोधलाई सामान्य मान्न आग्रह गर्दै प्रधानमन्त्री ओलीले त्यसलाई पन्छाउँदै सरकार देशलाई सबल बनाउन लागिरहेको स्पष्ट पार्नुभयो। 1984 साल चैत 8 गते जन्मिएका थापाको 2072 वैशाख 2 गते निधन भएको थियो।
वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ तान्ने जात्रा शुरू भएको छ। गत शनिबार रथारोहण गरी हिजो सम्पूर्ण पूजा सकिएपछि आजदेखि रथ तान्न थालिएको हो। त्रयोदशी भुवनको प्रतीकका रूपमा निर्माण गरिएको 13 तला 32 हात अग्लो र 32 हात लामो रथलाई गाहवालबाट महापाल, मंगलबजार, सुन्धारा, महाबौद्ध, थैना, टंगाल, लगनखेल हुँदै थतीटोल पुर्याइनेछ। ललितपुरको पुलचोकबाट बाजागाजाका साथ अपराह्न तान्न शुरू गरिएको रथ आजै गाहवाल पुर्याइनेछ।
यसैबीच स्थानीय वायुमण्डलीय प्रणालीका कारण काठमाडौँ उपत्यकामा वर्षा भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद समीर श्रेष्ठले एकाएक उत्पन्न भएको स्थानीय वायुमण्डलीय प्रणाली र पानी पार्ने बादल विकास भएपछि वर्षा भएको बताउनुभयो। अपराह्न पानी परे पनि रातिबाट मौसममा सुधार आउने श्रेष्ठले जानकारी दिनुभयो। मौसम पूर्वानुमान महाशाखाका अनुसार मध्य तथा सुदूरपश्चिमका विभिन्न जिल्लामा समेत वर्षा भएको छ। पूर्वी क्षेत्रमा भने वर्षा नभएको श्रेष्ठको भनाइ छ। मध्य र सुदूरपश्चिममा भने हिजोदेखि नै मौसमी प्रणालीका कारण वर्षा भएको हो।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले नापी कार्यालय बाँकेका सर्वेक्षक जीवछ यादव विरूद्ध विशेष अदालतमा आज भ्रष्टाचारको मुद्दा दायर गरेको छ। 8.5 धुर जग्गाको कित्ता काट गरी लालपूर्जा बनाइदिन्छु भन्दै यादवले सेवाग्राहीबाट 1 लाख रूपियाँ घुस लिएको भन्दै अख्तियारले उनी विरूद्ध मुद्दा दायर गरेको हो। यस्तै अख्तियारले आजै भक्तपुरको जगाती स्थित जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालयका इन्जिनियर शुभनारायण यादवलाई नियन्त्रणमा लिएको छ। चागुनारायण 15 स्थित भन्ज्याङ पहिरो नियन्त्रण उपभोक्ता समितिबाट घुस लिएको 35,000 रूपियाँ सहित यादवलाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको अख्तियारद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
सृजना राणा जोन्टा क्लब अफ काठमाडौँको अध्यक्ष चयन हुनुभएको छ। राजधानीमा आज भएको जोन्टाको सम्मेलनबाट राणा अध्यक्षमा सर्वसम्मत चयन हुनुभएको हो। अध्यक्ष चयन भए लगतै राणाले महिलासँगै स्वास्थ्य र युवाको क्षेत्रमा पनि क्लबले कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो। विश्वका विभिन्न 68 देशमा रहेको जोन्टा इन्टरनेशनलको काठमाडौँ शाखाले महिलाको अवस्था सुधारका क्षेत्रमा काम गर्दै आएको छ। नयाँ नेतृत्व हस्तान्तरण कार्यक्रममा जोन्टा इन्टरनेशनलका गवर्नर महाजबेर दलालले क्लबको अन्तर्राष्ट्रिय कार्यशैलीबारे जानकारी दिनुभएको थियो। क्लबका दूत दिलरुबा अहमद, बंगलादेश गवर्नर फहमिदा करिमले जोन्टा अन्तर्राष्ट्रियले विश्वका महिलाको सशक्तिकरणका क्षेत्रमा संस्था सदैव लाग्ने प्रतिबद्धता जनाउनुभयो।
सरकारले अख्तियार दुरूपयोग अनुसन्धान आयोगका सहसचिव किशोरजङ कार्कीलाई सम्पत्ति शुद्धिकरण विभागको महानिर्देशकमा सरुवा गरेको छ। विभागका महानिर्देशक दामोदर रेग्मीलाई अर्थ मन्त्रालयमा सरुवा गरी सरकारले कार्कीलाई सो स्थानमा पठाएको हो।
पत्रकार किशोर नेपालको मिडिया सिद्धान्त सूत्र र प्रयोग नामक पुस्तक विमोचन गरिएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले पुस्तकको विमोचन गर्नुभयो। पुस्तकमा नेपालमा संचार माध्यमको वृद्धि र राजनैतिक अवस्था र मोड़हरूको बारे उल्लेख गरिएको छ। पुस्तकमाथि टिप्पणी गर्दै पत्रकार नारायण वाग्लेले मिडियाको संघर्ष र विश्वका संघर्ष समेत पुस्तकमा समेटिएको बताउनुभयो। कथालय पब्लिकेशन्सले बजारमा ल्याएको 222 पृष्ठको पुस्तकको मूल्य 350 रूपियाँ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। सुन आज प्रति तोला 600 रूपियाँले सस्तो भएको छ। हिजो 56,500 रूपियाँमा कारोबार भएको सुन आज 55,900 रूपियाँमा किनबेच भएको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा भएको उतार चढ़ावसँगै नेपाली बजारमा पनि त्यसको प्रभाव देखिएको हो। यस्तै चाँदी पनि तोलामा 15 रूपियाँले घटेर 775 रूपियाँमा कारोबार भएको छ। हिजो चाँदी प्रति तोला 790 रूपियाँमा किनबेच भएको थियो।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको शेयर कारोबार मापक नेप्से परिसूचक आज 1.14 अंकले उकालो लागेको छ। कारोबार रकममा पनि उल्लेख्य वृद्धि भएको छ। कुल 134 कम्पनीका 4448 कारोबारबाट 1 अर्ब 7 करोड़ 99 लाख 77,398 रूपियाँ बराबरका 19,10,658 किता शेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। बजार परिसूचक अघिल्लो दिनको तुलनामा 0.8 प्रतिशतले वृद्धि भई 1484.04 अंकमा पुगेको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति बराक ओबामाले जापानको हिरोसीमाको भ्रमण गर्नुहुने भएको छ। दोस्रो विश्वयुद्ध ताका सन् 1945मा जापानको हिरोसीमामा अमेरिकाले गरेको आणविक आक्रमणपछि बहालवाला अमेरिकी राष्ट्रपतिले गर्न लागेको यो पहिलो भ्रमण हो। यसअघि पदबाट बाहिरिएपछि पूर्व राष्ट्रपति जिमी कार्टरले हिरोसीमा भ्रमण गर्नुभएको थियो। राष्ट्रपति ओबामाका प्रेस सचिवले जारी गरेको विज्ञप्तिमा भनिएको छ, आणविक हतियारको प्रयोग निरुत्साहित गर्दै विश्वभर शान्ति सुरक्षा कायम गर्न प्रतिबद्ध रहेको सन्देश दिन ओबामाले यही महिना जापानी प्रधानमन्त्री सिन्जो आबेसँगै ऐतिहासिक हिरोसीमाको भ्रमण गर्नुहुनेछ। हिरोसीमामा अमेरिकाले गरेको एटम बम आक्रमणमा 1,40,000 मारिएका थिए। त्यसपछि नागासाकीमा भएको अर्को आक्रमणपछि दोस्रो विश्वयुद्ध अन्त्य भएको थियो। भ्रमणका क्रममा राष्ट्रपति ओबामाले जापानको इसेसीमा द्वीपमा हुने G7 सम्मेलनमा पनि सहभागिता जनाउनुहुनेछ। जापानपछि राष्ट्रपति ओबामा भियतनाम पुग्ने कार्यक्रम रहेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। विश्व फुटबलको सर्वोच्च संस्था फिफाले नयाँ नेतृत्व चयनका लागि निर्वाचन गर्न अखिल नेपाल फुटबल संघ एन्फालाई निर्देशन दिएको छ। फिफाको इथिक्स कमिटि र अपील कमिटिले तत्कालीन अध्यक्ष गणेश थापालाई कारवाही गरेपछि विधान अनुसार साधारण सभा मार्फत नयाँ नेतृत्व चयन गर्न फिफाले भनेको हो। फिफाले पत्र मार्फत आगामी जेठ 10 गतेभित्र निलम्बनमा परेका 3 जना उपाध्यक्ष र एक सदस्यलाई समेत पुनर्बहाली गर्न एन्फालाई निर्देशन दिएको छ। कार्यसमिति बैठकमा लगातार 4 पटक अनुपस्थित रहेको भन्दै एन्फा उपाध्यक्ष त्रय कर्मा छिरिङ शेर्पा।
विजय नारायण मानन्द र किशोर राई तथा सदस्य पंकज नेङमाङलाई एन्फाले निलम्बन गरेको थियो। कार्यवाहीमा परेका उपाध्यक्ष त्रयको स्थानमा वीरबहादुर खड्का, मणि कुंवर र सन्तोष बानिया तथा सदस्यमा अरूणमान जोशीलाई एन्फाले नियुक्त गरेको थियो। एन्फाका कार्यकारी अधिकृत तथा प्रवक्ता इन्द्रमान तुलाधरले फिफाको निर्देशनात्मक पत्र प्राप्त भएको जानकारी दिनुभयो। एन्फाको विवादलाई सकारात्मक रूपमा टुंग्याउन तयार रहेको बताउँदै तुलाधरले विधान सच्याएर अघि बढ़ने बताउनुभयो। फिफाले जेठ 10 गतेको समय सीमा दिँदै निलम्बित पदाधिकारी र सदस्यलाई पुनर्बहाली गर्न निर्देशन दिए पनि वैधानिक व्यवस्थाका कारण कार्यसमिति बैठक बोलाउन एन्फा नेतृत्वलाई अप्ठ्यारो हुनेछ। विधानमा 15 दिनको सूचना दिएर मात्रै बैठक बोलाउन सकिने व्यवस्था छ। यसरी बैठक बोलाउँदा फिफाले दिएको समयसीमा गुज्रिने हुँदा अर्को व्यवस्था गर्नुपर्ने देखिएको छ। त्यस्तै एन्फाको विधानको आधिकारिकता विवाद बारेको मुद्दा अदालतमा विचाराधीन रहेकाले नयाँ नेतृत्वका लागि साधारण सभा गर्न एन्फालाई समस्या पर्ने देखिन्छ।
रम्पम झापा 11लाई टाई ब्रेकरमा पराजित गर्दै विभागीय टोली एपीएफ प्रथम शताक्षी गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि टाई ब्रेकरमा झापालाई 3-2 गोल अन्तरले पराजित गर्दै एपीएफ क्लब अन्तिम चारमा प्रवेश गरेको हो। झापाको झिलझिले स्थित गणेशमान सिंह अध्ययन प्रतिष्ठानको मैदानमा कर्ण लिम्बुले 37औं मिनटमा गोल गर्दै झापालाई अग्रता दिलाए पनि 83औं मिनटमा राजेन्द्र रावलले खेल बराबरीमा ल्याएका थिए। एपीएफले सेमी फाइनलमा भारतको कञ्चनजंघा स्पोर्टिङ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। भोलि हुने पहिलो सेमी फाइनलमा आयोजक सतासी धाम फुटबल क्लब र विभागीय टीम नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ।
नेपाल पुलिस क्लबमाथि 1-0 को कठिन जित निकाल्दै बीआरसी भूटान मोरङको उर्लाबारीमा जारी पाँचौं मदन भण्डारी स्मृति गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। एक साता अघि धनकुटामा भीमनारायण गोल्ड कप जितेको भूटानका लागि खेलको 29औं मिनटमा ओलावाले अफिजले एकमात्र गोल गरेका थिए। झापामा जारी प्रथम शताक्षी गोल्ड कपको अन्तिम चारमा पुगेको पुलिसले मोरङमा भने दोस्रो रोजाइका खेलाड़ीलाई मैदान उतारेको थियो। उसका खेलाड़ीले मंगलबार खेलको पूरा समय विपक्षी गोलपोस्ट गतिलो फ्रेम आक्रमण गर्न सकेनन्। प्रतियोगितामा भोलि सशस्त्र प्रहरी बलको एपीएफ र चर्च बोइज काठमाडौँ बीच प्रतिस्पर्धा हुनेछ।
घर फिर्तीको तयारीमा रहेका भारतका लागि नेपाली राजदूत दीपकुमार उपाध्यायले बाहिरी प्रचारमा आए जस्तो आफूसँग सरकार फेर्न सक्ने वा सरकार विरोधी गतिविधिमा लाग्न सक्ने सामर्थ्य नरहेको बताउनु भएको छ। भारतीय मिडियासँग दिल्ली स्थित नेपाली दूतावास कक्षमा आज अपराह्न कुराकानी गर्दै राजदूत उपाध्यायले कसले कुन मञ्चमा उभिएर के आरोप लगायो भनेर त्यसको पीछा गर्नुभन्दा आफू नेपाल सरकारको मन्त्री परिषद र परराष्ट्र मन्त्रालयको औपचारिक निर्णयको आधार पहिल्याउन लागि परेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, एउटा राजदूत भनेको सरकारले पठाएको प्रतिनिधि मात्रै हो। मेरो राजनीतिक नियुक्ति भएकाले कुनै पनि बेला मलाई फिर्ता बोलाउनु अनौठो होइन, तर म अब राजदूतको हैसियतमा नरहे पनि नेपाल भारत सम्बन्धको स्थायित्व र सुदृढीकरणमा सधैँभर लागिरहनेछु। हवस्, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई प्रतीक्षा अनि तेजेन्द्र आगे माग्छौ। नमस्कार, शुभरात्रि।